नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल एजेभ्यूमा। आज मलाई एउटा सानो विषयमा आफ्नो केही कुरा राख्न मन लाग्यो र म यहाँ समक्ष उपस्थित भइहालेँ। आज 21 साल मङ्सिर 7 गते आज काठमाडौँको विभिन्न क्षेत्रमा एकदमै आज काठमाडौँको विभिन्न क्षेत्रहरू एकदम व्यस्त रहे। एकातिर दुर्गा प्रसाईको आन्दोलन थियो, राष्ट्रियता, धर्म जोगाऊ, मानवाधिकार। अर्कोतिर भने सत्तारूढ दल एमालेकै चाहिँ एउटा आमसभा जस्तो है। अब यसमा चाहिँ एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भने केही समय अघि पहिले पहिले नेपालमा नेपाल बन्द हुन्थ्यो कि विभिन्न राजनीतिक दलले अथवा कुनै सङ्गठनले आफ्ना जायज नाजायज माग राखेर सडकमा चाहिँ चक्काजाम गर्ने, नेपाल बन्द गर्ने गरिन्थ्यो। अहिले त्यो छैन, that is very good. तर अझै पनि राजनीतिक दल भनौँ या फिर कुनै समूह भनौँ, सडकलाई नै रोजिरहेको छ क्या। आफ्नो विरोधको स्वरूप चाहिँ सडकमा जुलुस निकाल्ने, आमसभा गर्ने, टायर बाल्ने, होइन। यो चाहिँ हामी 21औं शताब्दीमा आइसकेका छौँ नि। हामीले नेपाली जनताले दशकौँदेखि विभिन्न समस्याहरूलाई पार गर्दै एउटा उज्जवल भविष्यको आशामा नेपाली जनताले विभिन्न आन्दोलनहरू पार गरेका छन्। 7 साल भन्नुहोस्, 46 साल, 62 63 भनौँ, धेरै दुःख गरेर नेपालले सङ्घीयता प्राप्त गरेको छ, एउटा समावेशी संविधान पनि प्राप्त गरेको छ। तर अझै पनि पहिलेकै ढर्रामा छ कि हाम्रो राजनीति चाहिँ। जस्तो तपाईँ भन्नुहोस् न, आज दुर्गा प्रसाईको अभियान चाहिँ राष्ट्रियता जोगाउने, धर्म जोगाउने, होइन, त्यो खालको अभियान छ, सरकार विरुद्धको अभियान छ। अनि सत्तारूढ दल, अझ भनौँ प्रधानमन्त्रीकै चाहिँ दल सडकमा छ, शक्ति प्रदर्शन भन्नुहोस् या फिर अब जनता समक्ष नजिक भएको कुरा गर्नुहोस्। अनि गल्ती चाहिँ कसको त? मैले प्रत्येक वर्ष कर तिर्छु, होइन, सडकको कर तिर्छु म। अनि मैले सडक प्रयोग गर्न नपाउने, अनि मैले चाहेको बेला सडक प्रयोग गर्न नपाउने मेरो अधिकार छ। जस्तै हाम्रो संविधानको धारा 17 मा स्वतन्त्रताको हक छ, जसमा 17 को ङमा लेखेको छ हामी कुनै पनि नेपालको कुनै पनि स्थानमा स्वतन्त्र रूपले आवाजात गर्न सक्छौँ। त्यो मेरो अधिकार हो। कुनै प्रकारको भवितव्य प्राकृतिक प्रकोप बाहेक मेरो त्यो अधिकारलाई कसैले पनि रोक्न सक्दैन, रोक्न मिल्दैन। तर यहाँनिर चाहिँ एउटा पक्ष चाहिँ जनताको लागि, धर्मको लागि, होइन, चाहिँ राष्ट्रियताको लागि भनेर सडकमा आएको छ, सडक जाम भएको छ, सडक बन्द छ, म त्यो बाटो जान पाउँदैन है, जतिसुकै मेरो इमर्जेन्सी होस्। एकातिर पक्ष चाहिँ जसले एउटा ठुलो जनमत प्राप्त गरेको छ, जसले सरकारको नेतृत्व गरिरहेको छ, त्यो दल सडकमा आउँछ र सडकमा आएर जनताको अधिकारको रक्षा गर्ने पार्टी हो भनेर दाबी गर्छ र जनताको अधिकारको सम्बोधन गर्छ। अनि त्यही जनता चाहिँ आफूले भनेको समयमा सडकको प्रयोग गर्न पाउँदैन है। अनि कसको लागि हो के यो आन्दोलन चाहिँ कसको लागि हो? अब तपाईँ भन्नु, सरकारीमा सरकारी पीडित कारवाही गर, हाम्रो पैसा फिर्ता गर, होइन, फलानालाई कारवाही गर भनेर चाहिँ सडकमा आउने। अनि एका पक्ष चाहिँ हाम्रो पार्टीका सभापतिलाई चाहिँ अन्याय भयो, होइन, चाहिँ उसलाई चाहिँ कारवाही चाहिँ नगर, यो कस्तो द्वैत चरित्र भयो कि? गल्ती चाहिँ कसको? जसले सडक प्रयोग गर्न पाउँदैन, सोझा सादा जनताले सहयोग गरेर पाउँदैन, आफ्नो काम भन्नुहोस्, आफ्नो इमर्जेन्सी काम भन्नुहोस्। अनि सडक जहिले पनि सडकमै आउनुपर्ने, सडकमै आफ्नो कार्यक्रम किन गर्नु पर्यो? छ त काठमाडौँको टुँडिखेल छ, खोला मल छ, दिनभरि गर्नुहोस् त्यहाँ गर्नु। सडक हामीले जति पनि विकसित मुलुकको कुरा गर्छौँ, विकसित मुलुकको एउटा जति पनि विकसित मुलुकको कुरा गर्छौँ, त्यहाँको एउटा सुन्दर पक्ष भनौँ अथवा एउटा फर्स्ट हामीले देख्ने, हामी कुनै पनि देशमा विकसित देशमा गयौँ भने त्यहाँ हामी सबभन्दा पहिले देख्छौँ त्यहाँको ट्रान्सपोर्टेसन सिस्टम है, त्यहाँको यातायात सिस्टम, त्यहाँको यातायात कतिको चुस्त छ, कतिको दुरुस्त छ, कतिको छिटो छ, कतिको सहज छ, कतिको प्रविधि मैत्री छ है। अब हाम्रो देशमा चाहिँ राम्रो लगानी हैन, लाखौँ अर्बौँ हैन, करोडौँ अर्बौँ लगानी गरेर एउटा राम्रो सडकको निर्माण गरिन्छ र त्यही सडकमा पनि विभिन्न जाम, अस्तव्यस्त पार्किङ हैन र यस्ता विभिन्न किसिमको आन्दोलनले चाहिँ यो जनतालाई दुःख दिने काम मात्र यो भएन। यो अत्यन्त खेदपूर्ण छ दुवै पक्ष, म कुनै पनि पक्षको बारेमा कुरा गर्दिनँ। एउटा कुरा चाहिँ पक्कै हो कि त्यो चाहिँ हो, सडक खाली हुनुपर्छ है, रोड चाहिँ एभ्री टाइम खाली हुनुपर्छ। तपाईँको इमर्जेन्सी केसमा है, तपाईँको एम्बुलेन्सलाई भनौँ, दमकललाई भनौँ, जुनसुकै अवस्थामा सडक चाहिँ खाली हुनुपर्छ। सडक भनेको चाहिँ सबै जनताको बराबरको अधिकार हो। विभिन्न भवितव्य बाहेक सडक चाहिँ खाली हुनुपर्छ। तपाईँ आफ्नो माग राख्नुहोस्, तपाईँ आन्दोलन गर्नुहोस्, तपाईँ सरकारको विरुद्धमा काम गर्नुहोस् या सरकार शक्ति प्रदर्शन गर्नुहोस्, तर सडकलाई चाहिँ तपाईँले रोक्नु चाहिँ भएन। त्यो एउटा चाहिँ बन्दी जस्तो भयो कि म मेरो अफिसियल काममा म बाटो प्रयोग गर्न पाउँदैन, सरकारले जुन 6 लेनको बाटो बनाइदिएको छ त्यसमा म जान नपाउने, म ड्राइभर जानुपर्ने, म जाममा जानुपर्ने, मैले चाहिँ आफ्नो काम सार्नुपर्ने। अनि त्यसमा रिजल्ट के आउँछ? जस्तै आज तपाईँको आन्दोलन रिजल्ट के आयो? बच्यो, दुर्गा प्रसादको आन्दोलन भयो आज, धर्म संस्कृति नागरिक बचाउ अभियान भयो, सफल भयो। एक वर्ष अगाडि पनि त आन्दोलन त भएकै हो है, आज पनि भयो। कति मान्छेले सास्ती पायो होला, कति मान्छेले जाममा समस्यामा भोग्नु पर्यो। अनि आजको एक दिनको आन्दोलनले के भयो? नागरिक बचाउ अभियान भयो, एमालेको जनसभाको भयो, शक्ति भयो, शक्ति प्रदर्शन देख्यो, जनताले देखे। अब के 84मा एमाले बहुमत आउँछ? त्यही हो। आजको सार के हो, उद्देश्य के हो, त्यसको निष्कर्ष के आउँछ, आजको आन्दोलन निष्कर्ष के आउँछ? र समग्रमा तपाईँले भन्नुपर्ने हुन्छ जनताले के पाए? सडक सरकारको, कुनै राजनीतिक दलको होइन या कुनै व्यक्ति विशेष या समूहको होइन। सडक सरकारको हो, सरकार जनताको हो। जनताले आफूले दुःख गरेर आर्जन गरेको पैसाबाट तिरेको ट्याक्सबाट बनेको यातायात हो। जनताले दुःख गरेर बनाएको यातायात सरकार हो। पाए जनताले के पाए? त्यसको निष्कर्ष खोइ, त्यसको रिपोर्ट दिनुहोस्। हामीले आज तपाईँलाई यति घन्टा चाहिँ हामी रोक्यौँ, यो बाटोमा चाहिँ हामीले आफ्नो कार्यक्रम गर्यौँ, त्यसको रिपोर्ट खोइ, खोज्ने बेला भयो कि भएन? कुनै पनि राजनीतिक दलले या कुनै व्यक्ति विशेष वर्गले सडकलाई एउटा विरोधको साध्य, एउटा विरोधको स्थान बनाइरहँदाखेरि जनतासँग सोध्नु पर्ने कि नपर्ने, हैन? जनतासँग माफी माग्नुपर्छ कि पर्दैन? जनतालाई जुन समस्या परेको छ, जनतालाई जुन गाह्रो भएको छ, त्यो माफी माग्नुपर्छ कि पर्दैन? क्षतिपूर्ति कसले दिने? त्यसको बारेमा बहस खोइ। मलाई के लाग्दैन कि अब हामीले अझै पनि त्यो पचासौँ वर्ष अगाडिको आन्दोलनको स्वरूप लिइराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। तपाईँ एक थान संविधान बोक्नु, संविधानमा हरेक क्षेत्रमा नेपालको संविधान यसै पनि समावेशी छ, अहिलेको पछिल्लो संविधान 2072 को, यसमा हरेक तह वर्गलाई यथोचित अधिकार प्रदान गरेको छ, प्रावधानहरू उल्लेख गरिएको छ। त्यसमा कुनै प्रकारका समस्याहरू, संविधान उल्लङ्घन गरेका कुराहरू, सरकारले आफ्नो महत्वाकांक्षालाई भुलेर, सरकारले आफ्ना अधिकारलाई भुलेर यदि नियम अधिकार मिचेको छ भने त्यसको पनि ठाउँ छ, त्यसलाई पनि कारवाही गर्ने ठाउँहरू छ। जनताको मत लिनुहोस्, जनताको मत लिनुहोस् न, जनताको मत लिनुहोस्। जसरी तपाईँ जनताको घर घर जानुभएको छ, मत लिनुहोस्, जनताको विचार बुझ्नुहोस्, समस्या बुझ्नुहोस्। जहिले पनि जसले जे मलाई त्यही गरिदिनु भयो कि तपाईँको 500 600 400-500 मान्छे बटुल्यो भने you can do anything, होइन? बाटोमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ, सरकारको विरुद्धमा लाग्नुहोस् या फिर अरू कुनै उसमा, त्यो गलत भाष्य भयो। यो अत्यन्त खेदजनक छ।
मेरो व्यक्तिगत तर्फबाट यो त म गैर कानुनी भन्छु, यो संविधानको विरोधमा छ, हामीले यसरी सडकलाई प्रयोग गर्न पाइँदैन है। यो गलत कुरा हो, यो जुनसुकै पक्ष होस्। अझ म त अझ के भन्छु, सत्तारूढ दल, अझ विशेष गरी प्रधानमन्त्री, सरकारको नेतृत्व गरिरहेको पार्टीबाट यस्तो हरकत हुनु चाहिँ जायज हुँदैन है, यो गलत कुरा हो। र विशेष गरी यो दुर्गा प्रसाईको केसमा पनि म त्यही भन्छु, नारा लगाउनुहोस्, यो अनावश्यक चाहिँ यो आन्दोलन नगरौँ है। जनता राष्ट्रियता बचाउनको लागि जनतामा अपिल गर्नुहोस्, तपाईँ घर घर जानुहोस्, जनताको मत लिनुहोस्, जनताको राय लिनुहोस्, उहाँहरूको सुझाव लिनुहोस्, विरोधको कार्यक्रमहरू फरक गर्नुहोस्, रचनात्मक विरोध गर्नुहोस् होइन, गाउँ गाउँ जानुहोस्, ठाउँ ठाउँ जानुहोस्। सडकमा यसरी चाहिँ एक दिनको जात्रा भयो कि होइन, आज एक दिन विरोध भयो, कतिले लाठी खान्छ, काहीँ तोडफोड हुन्छ, कसैलाई एक दुई दिन जेल हुन्छ, त्यसपछि सकियो है। यसो नगरौँ भन्ने हो मेरो अपिल हो, यहाँहरू सबैसँग मेरो अपिल हो, मेरो रिक्वेस्ट हो। र हामी सबैले पनि यसमा अलिकति सिरियसली सोच्नुपर्ने हुन्छ, किनकि आज हामी चुप लागेर बस्यौँ भने यो रोग चाहिँ अब बिस्तारै माओवादी पनि सडकमा आउँछन्, फेरि कुनै टाइममा काङ्ग्रेस र एमाले मध्ये कुनै फेरि विपक्षीमा हुन्छ, उनीहरू पनि सडकमा आउँछन् होइन। अब रासपाको त अहिले फिर्ता लिएको अरे होइन, रासपाको सडक आन्दोलन फिर्ता लियो, सहकारी पीडित सडकमा आउँछन्। सो यो एउटा ट्रेनिङ बानी नै रहन्छ। विरोधको स्वरूप बदल्नुहोस्। जनता आजित भइसकेका छन् होइन, जनतालाई चाहिँ तपाईँले यसरी त्यो बारम्बार यसरी चाहिँ रोक्ने काम नगर्नुहोस् है। कतिपय अवस्थामा त यो सहनशीलता भन्ने हुन्छ क्या, म त नेपाली जनताको सहनशीलता चाहिँ मलाई एकदमै सराहनीय लाग्छ, एकदम राम्रो लाग्छ। तर यसको मतलब यो होइन कि तपाईँहरू होइन शक्ति प्रदर्शनको नाममा या फिर कुनै एउटा जायज नाजायज मागको नाममा यसरी काम चाहिँ नगरोस् भन्ने हो। र यति भन्दै आज मेरो चाहिँ आफ्नो विचार मैले यति राखेँ। यहाँहरूलाई यो विषयमा के छ प्लिज कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, प्लिज कमेन्ट राख्न सक्नुहुन्छ। हस्, धन्यवाद, thank you.